साथीहरू, आज म एउटा भेजिटेबल सुप बनाउन जाँदैछु। त्यसको लागि मैले एकदम राम्रो हेल्दी टेस्टी होटल स्टाइलमा सुप बनाउन जाँदैछु। तपाईँहरूले पनि यसै गरी बनाउन सक्नुहुन्छ। त्यसमा मैले चुल्हामा प्यान बसालेको छु। प्यानमा तेल हालेर तेल खरिसकेको छ। अब त्यसमा लसुन र हरियो खुर्सानी पनि सानो सानो टुक्रा काटेर राखेको छु। यसलाई फ्राई गरेँ। फ्राई गरिसकेपछि राम्रोसँग फ्राई गरिसकेपछि त्यसमा फेरि अदुवा पनि सानो सानो टुक्रा काटेर राखेको छु। त्यसमा अनि यसलाई एड गरेँ। एड गरिसकेपछि यसलाई पनि राम्रोसँग फ्राई हुन दिनु पऱ्यो। राम्रोसँग फ्राई सकेपछि त्यसमा मैले एउटा सानो सानो टुक्रामा प्याज काटेको राखेको थिएँ, त्यसलाई पनि एड गरेँ। यसलाई पनि राम्रोसँग फ्राई हुन्जरी ब्राउन हुन्जरी यसलाई फ्राई गरिसके पछाडि त्यसपछि अनि राम्रोसँग फ्राई भइसकेपछि यसमा एड गर्न जाँदैछु अब सब्जीहरू। सब्जीहरू चाहिँ मैले गाजर, सिमी, सिमला मिर्च बराबर मात्रामा सानो सानो टुक्रामा काटेर राखेको थिएँ। यसलाई पनि एड गरिराखेको छु। यसलाई राम्रोसँग एड गरेपछि त्यसपछि यसलाई राम्रोसँग आधा काँचो आधा पाकेको गरी पकाउनुपर्छ। त्यसलाई राम्रोसँग पकाइसकेपछि भुत्तिसकेपछि त्यसपछि यसलाई राम्रोसँग त्यसमा के के चाहिने हो, नुन स्वाद अनुसार हाल्नुहोला, बेसार 1 चम्चा हाल्नुहोला, त्यसमा कालो मरिचको धुलोहरू राम्रोसँग हालेर राम्रोसँग पकाइसकेपछि यसलाई पानी हामी तपाईँले 1 कप चाहिएको छ भने 2 कप पानी हाल्नुहोला, 2 कप चाहिएको छ भने 4 कप पानी हाल्नुहोला। राम्रोसँग पकाइसकेपछि राम्रोसँग एकदम टेस्टी हेल्दी घरमै बन्ने गर्छ यसको सुपमा। यसमा तपाईँले कर्नफ्लोर पनि हाल्न सक्नुहुन्छ। त्यसको लागि कर्नफ्लोर हालेपछि यसमा पानी चाहिँ थिकनेस आउँछ, अलि गाढा हुन्छ, त्यसैले कर्नफ्लोर युज गर्ने हो। न यसलाई यो अप्सनल पनि हो, यसलाई युज गरे पनि हुन्छ, तपाईँको हाले पनि हुन्छ, नहाले पनि हुन्छ। तपाईँले यदि होइन भने चामलको आँटा पनि हाल्न सक्नुहुन्छ। यसलाई राम्रोसँग पकाइसकेपछि राम्रोसँग पाकिसकेपछि यसलाई यसरी नै तपाईँले बनाएर खान सक्नुहुन्छ। यसरी नै हेल्दी सुप बनाउनु होला। त्यसैले मैले यसमा कर्नफ्लोर युज गरेको छैन। मैले चाहिँ कालो मिर्चीको धुलो 1.5 चमच युज गरेको छु। यसलाई राम्रोसँग पकाइसकेपछि कम्तीमा पनि 3-4 मिनट पकाउनुपर्छ। राम्रोसँग पाकिसकेपछि मात्र यसमा सब भेजिटेबलको रस जति यसमा पानीमा आउँछ र यसमा पिउन लायक हुन्छ। त्यसैले तपाईँले पनि यसरी नै बनाएर खानुहोला। अब म अब रेडी भइसकेको छ। अब रेडी भइसकेपछि यसमा म अब प्लेटिङ गर्न जाँदैछु। प्लेटिङ भइसकेको छ। प्लेटिङ गरिसकेपछि राम्रोसँग तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ, एकदम राम्रोसँग पाकिसकेको छ, एकदम टेस्टी छ है। तपाईँले यसरी नै बनाएर खान सक्नुहुन्छ र तपाईँको बच्चालाई पनि यसरी नै बनाएर दिन सक्नुहुन्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला साथीहरू। यसै गरी अर्को भिडियो बनाएर ल्याएर आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई अहिले म बिदा चाहन्छु। एकदम राम्रोसँग तपाईँहरूले यसरी नै बनाएर खान सक्नुहुन्छ र आफ्नो बालबच्चाको हेल्दी पनि यसरी नै बनाएर दिन सक्नुहुन्छ। त्यसको लागि भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है साथीहरू। फेरि पनि आउनेछु अर्को भिडियोको साथ म आउनेछु। हवस् त, धन्यवाद साथीहरू, फेरि भेटौँला है।